दर्शकबिन, बिचरी भुन्टीले आफ्नो श्रीमानको ख्याल वास्ता गरेर बसेको अनि जेठानी दिदीले उनलाई कुकुरलाई भन्दा नराम्रो व्यवहार गरेको देखिसकेपछि ससुरा बुवा गाउँबाट सहरमा आइसकेर अब भने भुन्टीको बारेमा एकदम सोधपुछ गर्नुहुन्छ अनि आफ्नै आँखाले त्यही जेठानीले नराम्रो व्यवहार गरेको र घरबाटै एकदम ननिकाले नहुने जस्तो व्यवहार भइसकेपछि अब भने ससुरा बुवाले आफ्नो भुन्टी बुहारीलाई आफ्नो छोरीलाई भन्दा पनि धेरै माया गरेर एकदम आग्रह गर्नुहुन्छ, भुन्टी तिमी यो घरबाट निस्केकै राम्रो हुन्छ, तिमी आफ्नो माइतमा गएर बस, तिमीलाई जहाँ खुसी मिल्छ, जहाँ तिमी बस्दा सुखी हुन्छौ त्यहीँ गएर बस भुन्टी भनेर आँखाभरि आँसु निकालेर ती ससुरा बुवाले आफ्नो बुहारी भुन्टीलाई त्यसो भनेका थिए। तर भने एउटा कुरो भन्ने उनले भन्न बिर्से। तर भने भुन्टीले यत्रो बेरसम्म भूपेन्द्रको धेरै दुःख गरिन्, आफ्नो छोराले भन्दा धेरै माया गरिन्, ससुरालाई त्यो घरलाई धेरै त्याग परित्याग अनि सहयोग गरिन्। तर भने ती ससुरा बुवाले भुन्टीलाई केही पैसा अनि केही सम्पत्ति छुट्याइदिनु पर्ने थियो। तर भने भुन्टीलाई केही एक रुपियाँ पनि नदिएर त्यो घरबाट किन निकाले? त्यति धेरै माया गर्ने ससुराले चाहेको भए आदि नै जग्गा दिए पनि सक्थे र केही धन पैसा दिए पनि सक्थे। तर भने भुन्टीलाई नाङ्गो हात नाङ्गो झार धोएको मुला जस्तो एक रुपियाँ पनि नदिएर त्यो घरबाट किन निकाले? दुःख देखेरै हो भने उनले ठिक छ, भुन्टीले धेरै दुःख गरेको देखेर उनले त्यो घरबाट निकालेको त स्वाभाविकै हो। तर भने केही धन सम्पत्ति उनले मेहनत गरे अनुसारको उनलाई खान बस्न उनी झ्याप्पै काम नपाउन्जेल उनलाई केही आर्थिक सहयोग गर्नुपर्ने हो। त्यो ससुरा बुवाले भनेको भए सबै कुरो हुन्थ्यो। उनलाई जेठाजुले पनि माया गर्थे, लत्ता कपडाहरू पनि किनिदिएका थिए। तर भने नन्द र ती जेठानीले भने आँखा फुट्न रुचाएनन्। ससुरा बुवाले बिस्तारै भुन्टी तिमी जाऊ, अब भूपेन्द्रलाई अर्को विवाह गरिदिने हो भनेर भुन्टी निस्किन नमानेको कारण भुन्टीलाई अब भने त्यहाँबाट कसरी निकालौँला भनेर ससुराले जुक्ति गरेका थिए। तर पनि ती सारा कुराहरू भुन्टीले थाहा पाइनन्। अनि म यहीँ बस्छु, आफ्नो श्रीमानको जस्तोसुकै हालतमा पनि म आफ्नो श्रीमानलाई सहयोग गरेर बस्न पाए म यहीँ स्वर्ग हुन्छ मलाई भनेर भनेकी थिइन् ससुरासँग। ससुराले ती सारा भुन्टीको पीडा वेदना देखेर उनले तिमी निस्केकै राम्रो हुन्छ, यहाँबाट निस्किहाल भुन्टी, त्यही नै तिम्रो भलाइ हुन्छ भनेर भनिसकेपछि भुन्टी आफ्नो ससुरालाई एकदम ढोक गरेर अनि आफ्नो श्रीमानको ती कोमल पाउहरूलाई ढोक गरेर अब म गएँ भनेर भगवान्सँग बिन्ती प्रार्थना गर्दै उनी रुँदै रुँदै आफ्नो पोको पुन्तुरोबाट बोकेर निस्केकी थिइन्। र आफ्नो नन्द र जेठानी पनि एकदम खुसी भएर माथि घरको माथिबाट छतबाटै उनीहरूले बाई गरेका थिए, अब जिन्दगीमा यो घरमा फर्केर नआइस भुन्टी भनेर त्यस्तो नराम्रो आरोपहरू वचनहरू लगाएका थिए। बिचरी भुन्टीको के नै दोष थियो र आफ्नो श्रीमानको नाताले मानवताको हिसाबले उनले आफ्नो श्रीमान बिमारी हुँदा रगत दिएर बचाएर ख्याल वास्ता गर्छु, दिसा पिसाब सोर्छु भनेर बसेकी थिइन्। तर पनि यो ठुलो भाग खान आई, यसलाई अब सारा सम्पत्ति दिनुपर्छ भनेर ती नन्द र जेठानीले त्यस्तो नराम्रो व्यवहार गरेको देख्दाखेरि अब भने ती बालकुमारी सासू पनि धेरै खुसी हुन्छन् घरबाट निकालेको देखेपछि। अन्ततः दर्शकबिन, भुन्टीलाई खुसीको दिनहरू पनि आएको छ। अब भने भुन्टीलाई सुरुमा विगतका दिनहरूमा सबभन्दा पहिला माग्न गएका मास्टर साहबले नै अब भने सहरमा आएर उनले भुन्टीलाई भेटिसकेपछि भुन्टीलाई कसरी अब आफ्नो बनाउने होला, कसरी उनीसँग म परिचित हुने होला, मैले त चिनेँ तर उनले मलाई चिन्न सकिनन् भनेर ती मास्टरले त्यस्तो कुराहरू गरिरहँदाखेरि अब दर्शक साथीहरू, तपाईँ हामीलाई पक्का पनि भुन्टी र त्यो मास्टरको मिलन भएको देख्न सकिन्छ। अब भने पक्का पनि भुन्टीसँग त्यो मास्टरको मिलन भइसकेपछि भुन्टी खुसीसँग एकदम जीवन बिताउनुपर्छ अनि भुन्टीलाई साथ सपोर्ट दिनुपर्छ सबैजना घर परिवारले। अब भने भुन्टीले कुनै पनि हालतमा दुःख पाउनुहुन्न, जति पनि दुःख पाइन् त्यो पाइसकिन्। अब भने अब विगतको दिनहरूमा भुन्टीले सुखै सुख पाएको हामीले हेर्नुपर्छ। अब भने ती भुन्टीको जेठानी र भूमिकाले जति पनि दुःख पाउनुपर्छ यिनीहरूले नै पाउनुपर्छ, किनभने उनी भूमिका पनि अब विवाह भएर अर्का घरमा जाँदैछिन्। उनलाई पनि नन्दा आमाजुले एकदम नराम्रो गरेको अनि घरबाटै निकालेको, एकदम कुटपिट गरेको हामीले देख्न पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको प्रतिक्रिया हामीलाई दिनुहोला है त। नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, बिचरी भुन्टीले जब तरकारी किन्न भनेर बजारमा गएकी थिइन्, बजारबाट तरकारी बोकेर उनी झोलाभरि तरकारी बोकेर आइरहेकी थिइन्। उनी अन्जान व्यक्तिसम्म उनी ठोकिन पुगेकी थिइन्। उनलाई त कोसँग ठोकियो भन्ने कुरा पनि थाहा भएन। अलिअलि मात्रै कहाँ देख्यो होला यो मान्छेलाई भनेर उनले सोचिरहेकी थिइन्। अन्तत दर्शकबिन, ती मान्छे त सोझा एकदम पढे लेखेको मान्छे, विद्वान, एकदम धनी मान्छे जस्तो देखिने मान्छे त मास्टर रहेछन्, स्कुलमा पढाउने मास्टर रहेछन्। पहिला भूपेन्द्रसँग विवाह नहुँदै भुन्टीसँग उनले हात माग्न गएका थिए, आफ्नो बुवालाई लिएर उनीसँग हात माग्न गएका थिए। भुन्टीलाई बिहा गर्छु भनेर कयौँचोटि भुन्टीसँग रिक्वेस्ट गरे, प्लिज तिमीसँग म विवाह गर्न चाहन्छु, तर तिमीले बुवा आमालाई धेरै सहयोग गर्ने रहेछौ, बुवा आमाको तिमी बाहेक कोही पनि हुनुहुन्न रहन्छ, तिमी भएनौ भने बुवा आमा त आँखा पनि नदेख्ने, काम पनि गर्न नसक्ने, कसले पाल्ला बुवा आमालाई भनेर एकदम।
तिमीले नै बुवा आमा धानेर बसेको हैछौ भनेर तिनले त्यस्तो रिक्वेस्ट गरे। तर पनि तिमीलाई म विवाह गरेर पनि बुवा आमासँग भेट्न आउन दिन्छु, तिमीलाई म जस्तो सुकै अवस्थामा पनि तिमीलाई म साथ दिन्छु भनेर उनले त्यस्तो रिक्वेस्ट गर्दा पनि धेरै रिक्वेस्ट गरेको भनेर उनले भुन्टी रिसाएर म कतिजनालाई त म विवाह गर्दिनँ भनेर भन्दाखेरि मलाई जबरजस्ती गर्दाखेरि मैले भाटा हानेर लखटेको थिएँ। अहिले पनि तिमीहरूलाई त्यस्तै गर्न नपरोस्, फेरि जानी खुरुक्क गइहाल्ने, ए बाउ तिम्रो छोरालाई लिएर गइहाल भनेर त्यो मान्छेको बुवालाई उनले भाटा हानेर लखेटेको थिए। अहिले भने ती सोझा मास्टरलाई भने अहिले त्यो दिनको याद आइरहेको छ, सारा त्यो दिनको याद झलझली आएको थियो। त्यो बेला उनले विवाह गर्दिनँ भनेर कसैसँग पनि म विवाह गर्दिनँ, म बुढी कन्या बस्ने हो, म मेरो बुवा आमालाई हेरेर बस्ने हो भनेर त्यतिखेर त्यस्तरी भनेको मान्छे अहिले सिन्दुर, शिरभरि सिन्दुर र गलामा पोते लगाएर हिँडेकी छिन्। उनले कस्तो मान्छेसँग विवाह गरिन् होला, अहिले यिनी टेन्सनमा रहेछिन्, मलाई टेन्सन छु भनेर मसँग बोल्न पनि खोजिनन् भनेर ती मास्टर साहब पनि एकदम अचम्ममा परेका छन्। अब भने भुन्टीले जसोतसो सारा तरकारीहरू उठाएकी छिन् अनि उनलाई तरकारी उठाउनलाई यताउता फालिएको छरिएको तरकारी उठाउनलाई ती मास्टर साहबले पनि सघाउनु भएको छ। अनि एक आपसमा हेराहेर गरेर गएकी छिन् भुन्टी घरतिर। अनि घरमा जाँदाखेरि जेठानीले भने यति बेरसम्म तँलाई के गरेर बसेको थिइस्, म त अर्कैसँग पहिला गइ होला भनेर सोचेको थिएँ, अझैसम्म पनि आउनलाई किन ढिलो गरेको भुन्टी भनेर भनेर उनले ती जेठानी दिदीले भुन्टीलाई तरकारी लिन नजाँदै धेरै तनाव र नराम्रो वचनहरू लगाइसकेकी थिइन्। बिचरी भुन्टीले सारा तरकारी किनेर आउने क्रममा पनि त्यही जेठानी दिदीले भनेको कुराहरू मनमा खेलाइरहेकी थिइन्। त्यस्तरी नराम्रो भन्ने मलाई मेरो बाउ गरिब भएको भएर, म पढी नलेखेको भएर अनि मेरो श्रीमान यस्तो अवस्थामा नाजुक भएको देखेर जेठानी दिदीले मलाई त्यस्तो नराम्रो गर्ने, दुर्व्यवहार गर्ने, मलाई घरै छोडेर जाऊ भन्ने, तिमीले केही सम्पत्ति पनि पाउनु, तिम्रो श्रीमानको नाममा केही फुटिएको कौडी पनि छैन भनेर मलाई बार बार तनाव दिने जेठानी दिदीलाई भनेर उनी सोचिरहेकी थिइन्। अहिले तरकारी लिएर आइसकेपछि नि फेरि श्रेया भाउजूले नराम्रोसँग भुन्टीलाई भनिसकेपछि अब भने म मेरो श्रीमानलाई पहिला हेर्छु के कस्तो अवस्था छ, उनको दिसा पिसाबले भिजेर बस्नु भएको छ कि, म आउँदा आउँदै मलाई फेरि खाना पकाउन सारा घरको कामहरू जुठा भाँडा माझ्न नलगाउनु न भनेर उनी यतातिर आफ्नो श्रीमान भूपेन्द्रलाई हेर्न आएकी थिइन्। हो दर्शकबिन, अब भने भुन्टी आफ्नो श्रीमानलाई हात मात्र समाएकी थिइन् अनि उनीसँग बोल्न खोजेका थिए भूपेन्द्र पनि। अनि भुन्टी उजुर्क उठेर अब भने काम गर्न जानु पर्यो भनेर आँटेकी थिइन्। तर भने त्यसै क्रममा भूपेन्द्रले उनको साडी समातेर फरिया समातेर तानेका थिए। अनि भुन्टी पनि अबि उहाँले त मेरो फरिया पनि समातेर तान्नु भयो भनेर खुसी भएकी थिइन्। त्यसै क्रममा भुवन दाईसँग पढेका साथीहरू पनि आएका थिए। भुवन दाईको साथीहरू भूपेन्द्रलाई भेट्न आएको देखिसकेपछि अनि श्रेया भाउजूलाई भनेका थिइन् भुवन दाईले, मेरा बाल्यकालका साथी हुन्, भूपेन्द्रलाई यस्तो अवस्था छ भनेर थाहा पाइसकेपछि उहाँहरू भेट्न आउनुभएको, उहाँहरूको लागि केही खानेकुरा बनाऊ त भनेर भन्दाखेरि हस् भनेर श्रेया भाउजू एकदम झस्केकी थिइन्। सारा काम घरको काम जति मैले नै गर्नु परेको छ, यो भुन्टीले केही पनि काम सघाउँदिन, यो भुवनले त मलाई बर्बाद पार्ने भयो, मलाई त नोकर्नी नै बनाउने भयो नि भनेर लागि परेकी थिइन्। यतातिर भूपेन्द्र भएको ठाउँमा आएका थिए ती भुवन दाईको साथीहरू, बाल्यकालका साथीहरू भूपेन्द्रलाई भेट्न आएको त भुन्टीलाई देखेर एकदम हेराहेर भएको थियो। एकदम भुन्टीलाई एकहोरो हेरिसकेपछि उनी मेरो बुहारी हो, तैँले के हेरेको, भूपेन्द्रलाई हेर्न आएको होइन, भूपेन्द्रलाई हेर्न, राम्रोसँग कुरा गर्न भनेर भनिसकेपछि अब भने भूपेन्द्र अरूसँग कुरा गर्न नसक्ने र हेरेर पनि केही कुरो प्रतिक्रिया दिन नसकिसकेपछि उनीहरू त्यहाँबाट गएका हुन्छन् र गाउँतिरबाट भूपेन्द्रको बुवा आइसक्नु भएको छ। अब भने भूपेन्द्रको बुवा र भूमिका विवाहको लागि छलफल गर्नु पर्यो दाईहरूसँग भनेर उनी आएकी थिइन्। हो दर्शकबिन, अब भने भुवन दाई र बुवासँग कुराकानी भइरहेको थियो। अनि भूपेन्द्र यस्तो अवस्थामा छ, भूपेन्द्रलाई के गर्ने होला भनेर कुराकानी चलिरहेको अवस्थामा भूमिकाले भन्छन् कि के भूपेन्द्रको र भुन्टीको मात्रै कुरा गर्नुहुन्छ, मेरो विवाहको पनि कुरा गर्नु न, मेरो विवाह कहिले हुन्छ बुवा, दाईहरूसँग सल्लाह गरेर मेरो विवाहको कुरा गर्न आएको होइन तपाईँ भनेर कुरा गर्छिन्। तँलाई यस्तो भूपेन्द्रको अवस्था यस्तो हुँदाहुँदै जीवन र मृत्युसँग लडिरहेको दाईलाई छोडेर तेरो विवाहको लागि तँलाई अहिले चटारो परेको छ, अहिले चुप लाएर बस, तेरो विवाहको कुरा पछि हुन्छ, तेरो विवाह नगरे पनि हुन्छ नि, अहिले किन हतार गरिसस् भनेर बुवाले थर्काइसकेपछि तँ अहिले बाहिर जा त, तेरो दाइ र म यहाँ सल्लाह गर्नु पऱ्यो भनेर भनिरहेका थिए। त्यसै क्रममा भुन्टी पनि माथि गएर छतमा गएर एकदम तनावमा परिरहेकी थिइन्। आफ्नो श्रीमानको त्यस्तो अवस्थामा उनले बाटोमा पनि कसैलाई भेटेको र त्यो मान्छेलाई मैले को होला देखे देखे जस्तो लाग्यो, तर परिचय पनि हुन सकेन। एकचोटि न एकचोटि त मैले देखेको हुनुपर्छ, को होला त्यो मान्छे, राम्रोसँग त्यसरी ठोकिएँ, एक आपसमा ठोकिएर नि उहाँले केही पनि दोष दिनु भएन मलाई। कहाँ न कहाँ त मैले भेटेकै हुनपर्छ त्यो मान्छेलाई, एकदम विद्वान जस्तो, एकदम पढे लेखेको जस्तो मान्छे रहेछ भनेर भुन्टीले त्यो मास्टरलाई देखेपछि उनी सम्झिरहेकी छिन्। हो दर्शकबिन, उनी माथि कौसीमा गएर बसिरहेको बेलामा जेठानी दिदी श्रेया दिदी आएर फेरि उनलाई, ए भुन्टी त के गरेर बसिरहेको, नयाँ कपडा लगाएर त एकदम पिङमा खेलिरहेको छिस् होइन, म चाहिँ नोकर्नी भएर घरका सारा कामहरू गरिरहेको छु, तँलाई कतिसम्म मलाई सताउन सकेको हँ तैँले, आएर ए दिदी के काम छ, के गर्नु पऱ्यो, मैले पनि के गरौँ भनेर भन्ने, एकदम यताउता काम गर्ने, मलाई सघाउने त त्यो कुरा त छँदै छैन है तँलाई त, खालि मौजमस्तीसँग आफ्नो बुढो बिरामी भयो भनेर यसरी बसे, कोसँग तेरो ल पऱ्यो हो, कोसँग कुन धनी केटो धनी बाबुको छोरो कसलाई भेटिस् है, कसलाई फसाउन मन लाग्यो तँलाई, कुनै धनी बाबुको केटो छोरो पाए त म उसैसँग विवाह गर्थेँ नि भनेर त्यही कुरो सोचेर बसिछस् होला होइन, झोक्राएको झोक्राइछस् त, तल पनि एकोहोरो परेको थिइस्, यहाँ पनि एकोहोरो भइछस् भनेर भुन्टीलाई त्यस्तो नराम्रो आरोप लगाइसकेपछि भुन्टीले भन्छन्, म कसैलाई पनि त्यस्तो कसैलाई सम्झेर बसेको छैन, मलाई त्यस्तो नराम्रो आरोप नलाउनु है, म श्रीमान त्यस्तो भयो भनेर म आफै टेन्सनमा परिरहेको छु, त्यसै अवस्थामा मलाई खालि तपाईँले तनाव दिनुभएछ कि, खालि म सामान यताउता लिन जाऊँ, यताउता काम गर्दा पनि तपाईँले खालि थर्काएको थर्काइ गर्नुहुन्छ, वचन लाखोलाई गर्नुहुन्छ, नराम्रो कुरा गरिरहनुहुन्छ, अहिले पनि म यहाँ एकान्तमा आएर त्यसै कारणले बसेको, मलाई नराम्रो आरोप नलाउनुहोस् भनेर भनिरहँदाखेरि अब भने भुवन दाई अनि ससुरा बुवा अनि भूमिका पनि त्यही छठमै गएका हुन्छन्। ए भुन्टी, बिचरी भुन्टीलाई तिमीले किन दुःख दिएको श्रेया, भुन्टीलाई जति दुःख दिनु भूपेन्द्रले त दिएको थियो, नराम्रो व्यवहार गरेको थियो, तर तिमीले पनि अझै बलिरहेको आगोमा अझै घिउ थपिदिए, किन यस्तो गरिरहेको छौ बिचरी सोझी भुन्टीलाई भन्दाखेरि, ए यो सोझी छ, पिङमा एकदम नयाँ कपडा लगाएर खेलिरहेकी थिए यहाँ छठमा, अझ यसलाई मैले दालेँ, दुःख दिएँ, किन यस्तो मलाई बुझ्नुहुन्न ससुरा बुवा, गाउँबाट आउनु पाउनु भएको छैन, माइली बुहारी चाहिँ एकदम राम्रो, ऊ चाहिँ सोझी एकदम, ऊ चाहिँ इमान्दारी, उसले चाहिँ केही पनि नगरेको हो नि, मैले चाहिँ उसलाई दुःख दिएको हो नि भनेर श्रेयाले फेरि आफ्नो ससुरोसँग मुखमुखी लगाएकी छिन् अनि उनी तलतिर झरेकी छिन्। अनि यसै क्रममा अनि ससुरा बुवाले भन्नुहुन्छ कि भुन्टी हिँड, तिमी तल हिँड त, तिमीसँग केही सल्लाह गर्नुपर्ने छ भनेर भन्ने भएको थियो। त्यसै क्रममा भूमिकाले भनेकी थिइन्, भूमिकाले पनि भुन्टीलाई नराम्रो सोचेर नराम्रो कुराहरू गरिरहेकी थिइन्। यस्तोलाई किन यहाँ हाम्रो घरमा बस्न दिएको हो, यसलाई त निकाल्नु पर्ने थियो नि पहिल्यै, हाम्रो दाइले यसलाई पहिले निकालेको हो, यही भुन्टी भएकै कारणले यहाँ यो घरमा यत्रो उथलपुथल भएको छ, भूपेन्द्र दाइलाई नराम्रो भएको कारण नै यही भुन्टी आएको कारणले हो, हामीलाई यो सबैलाई नराम्रो भएको छ, भुन्टीलाई यो घरबाटै हटाउन भनेर भूमिकाले पहिलेबाट सोचिरहेकी थिइन् कि भूमिकाले पनि अन्त अरूको छोरासँग विवाह गरेर अन्तै घरजम गरेर गइसकेपछि उनलाई पनि कस्तो होला, उनको घर पनि बिग्रियो भने अनि उनलाई पनि नन्द आमाजुले त्यस्तरी नराम्रो भन्यो भने कस्तो होला। भुवन दाइले सारा कुराहरू भूमिकालाई भनिसकेपछि भुन्टीले मलाई केही पनि हुन्न, भुन्टी जस्तो त म छैन करे भनेर अझै दाइसँग मुखमुखै लगाएकी छिन्। हो दर्शकबिन, अब भने ससुरा बुवाले भुन्टीलाई भन्नुहुन्छ, भुन्टी तिमीलाई यहाँ बस्न धेरै गाह्रो भएको छ, मलाई थाहा छ तिमीले आफ्नो श्रीमान यस्तो अवस्थामा छ भनेर थाहा पाएपछि तिमीले यो श्रीमानलाई छोड्न त सक्दैनौ, तर भने तिमीलाई यहाँ बस्न धेरै गाह्रो हुन्छ, तिमी यहाँ नबस, यस्तो जेठानी दिदीको टर्चर सहेर अनि तिमीले आफ्नो श्रीमानलाई ख्याल वास्ता गरेर तिमीलाई त्यस्तो नराम्रो गर्ने श्रीमानलाई हेरेर यहाँ बस्नु पर्दैन, तिमी जाऊ, भूपेन्द्रलाई हेर्ने हामी छँदैछौँ त, तिमी गएर माइतमा बस्न सक्छौ। भुन्टी तिमी आफ्नो एकदम निराश भएर तिमी दिनरात चिन्तामा परेर यस्तो दुःख गरेर नबस भुन्टी, भुन्टी बुहारी तिमीलाई म मान्छु, पहिला मैले नै भनेको तिमी घर छोडेर जाँदाखेरि तिमीलाई मैले तिम्रो माइतमा गएर कतिचोटि मैले तिमीलाई ल्याएको हो, मलाई मेरो मुख हेरेर भए पनि अब मेरो छोरो यस्तो खराब छ, तर भए मेरो छोरालाई म सम्झाउँछु, तर हाम्रो घर नछोड भनेर पहिला भनेको हो, तर भने अहिले म तिमीलाई यहाँ बस्न दिँदिनँ, किनभने तिमीलाई यस्तो टेन्सन यस्तो तनाव छ, तिमीलाई सबैले कसैले पनि रुचाएको छैन, यसरी खालि दिनरात तिमीलाई टर्चर यता नराम्रो कुराहरू सहेर यस्तो पीडित भएर किन बस्छौ भुन्टी, तिमी जाऊ भन्दाखेरि भुन्टीले भन्छन्, म जस्तो सुकै भए पनि श्रेया दिदीले जतिसुकै मलाई जेठानीले जतिसुकै वचन लाए पनि मलाई यहाँ स्वर्ग छ बुवा, मलाई यहीँ बस्न दिनुहोस्, किनभने मेरो श्रीमान सन्चो भइसकेपछि म यो घर छोडेर जान्छु, अहिले पनि म कुनै पनि हालतमा म यहाँबाट जाँदिनँ बुवा, उनले भनेकी छिन् भुन्टीले। तर भने ससुरा बुवाले भुन्टी अब कुनै पनि हालतमा यो घर छोडेर नजाने रहेछ, यो जतिसुकै दुःख भए पनि यो यहीँ बस्ने रहेछ भनेर भुन्टीकै खुसीको लागि भुन्टीलाई राम्रो होला भनेर ससुरा बुवाले अर्को कुरा भन्नुहुन्छ कि भुन्टी तिमीले तिमी यहाँ बस्न कुनै उचित छैन। अब भूपेन्द्र सन्चो भइसकेपछि हामीले भूपेन्द्रको लागि केटी खोजिसकेका छौँ, भूपेन्द्रलाई अर्को विवाह गरिदिन्छौँ, धुमधामले विवाह हुन्छ र तिमी गइहाल, तिमीलाई भूपेन्द्रले रुचाउँदैन रुचाउन्न, ऊ सन्चो भएर तिम्रो ख्याल वास्ता नि गर्दैन, तर किन तिमीले ख्याल वास्ता गरेर बस्छौ यही भूपेन्द्रको, भन त भनेर भनेपछि भुन्टी बोल्न न नबोल्न, उनी केही पनि बोल्न कि उनको मुखबाट केही शब्द पनि निस्किएन। र अन्तमा ससुराबाले भनिसकेपछि भुन्टी ससुराबालाई एकदम ढोग गरेर अनि आफ्नो श्रीमान भूपेन्द्रलाई उनी खुट्टामा ढोग गरेर अब भने त्यस घरबाट आफ्नो लगाएको कपडा पोको पारेर उनी रुँदै रुँदै निस्केकी छिन्। हो दर्शकवृन्द, कहाली लाग्दो यो भुन्टीको जिन्दगीमा भुन्टीलाई खालि दुःखै दुःख किन हो, अब भुन्टीलाई कहिले होला सुख, कहाँ गएर मिल्ला सुख भन्ने तपाईँ हामीलाई लागेको छ। अब भने भुन्टीलाई पक्का पनि त्यही हिजो तरकारी लिन जाँदा भुन्टी ठोकिएकी थिइन्, त्यही मास्टर साहबसँग उनको राम्रोसँग सम्बन्ध हुनुपर्छ। अब भने भुन्टी जाँदा जाँदै बाटोमा त्यही मास्टरले भेट्नुपर्छ, किनभने त्यो मास्टर पनि पक्का पनि भुन्टीलाई पहिलेदेखि नै मन पराएका थिए, अहिले पनि उनी विवाह नगरेर बसिरहेका छन्। भुन्टीसँग बोलेर उनीसँग केही दुःख सुख साट्न उनलाई पनि मन छ। बिचरी भुन्टीलाई यति बेला कसैको सहयोगको खाँचो परेको छ, उनलाई साथ सपोर्ट चाहिएको छ। पक्का पनि भुन्टीलाई त्यही मास्टरले साथ सपोर्ट दिनुपर्छ र भुन्टी अब खुसी भएर बस्नुपर्छ। भुन्टीलाई कतैबाट पनि तनाव हुनु हुँदैन। भुन्टीको जिन्दगी एकदम राम्रो भएको सबैलाई देख्न मन छ।